गायिका एलिना चौहानले आफूलाई धोकेबाज भनेर बोलाउन थालेको बताएकी छन्। शुक्रबार व्हाइट हाउस लिटरेचर फेस्टिभलमा प्रस्तुति दिनुअघि विद्यार्थी दर्शकले धोकेबाज गीत गाउन अनुरोध गर्दा उनले उक्त कुरा बताएकी हुन्। धोकेबाज मलाई भनेको कि अहिले त धोकेबाज शब्द सुन्दा पनि मलाई नै भनेको जस्तो लाग्छ, उनले भनेकी छन्। दर्शकले धोकेबाज गीतलाई वान्स मोर भन्दा धेरैको प्रेममा धोका भएको छ कि भन्दै उनले प्रश्न पनि गरेकी थिइन्। उनले विद्यार्थीलाई यो समय अध्ययनको बेला भएकोले प्रेममा नपर्न पनि सुझाव दिएकी छन्। त्यस्तै उनले आफूलाई अहिलेको अवस्थामा धोकेबाज गीत गाउन धेरै मन नभएको बताएकी छन्। भर्खर भर्खर ब्रेकअप भएको छ, यस्तो बेलामा धेरै पटक धोकेबाज गाउनु हुँदैन, मलाई धोकेबाज धेरै गाउने मुड छैन, उनले भनेकी छन्। त्यसपछि उनले के माया लाउँछ र गाएकी थिइन्। यी बाहेक उनले तिम्रो मायाले बाँधेर राख, धोकेबाज हौ तिमी, कट्टा हानिदिन्छु, रक्सी चुरोट छाड्न पाउन्नौ, दुश्मन हेरेको हेरै, मिनरल वाटर लगायत गीत गाएकी थिइन्। चौहानले गत साता काठमाडौँ जिल्ला अदालतमा पति विष्णु विरुद्ध सम्बन्ध विच्छेदको मुद्दा दर्ता गराएकी छन्।